चाहिन्छ होला तल राख्नको लागि, त्यो चाहिँ राख्नु होला। ओके, ल हामी सुरु गर्छौँ। यो बेसिकल्ली सबैलाई फेरि नमस्कार गरेँ। तपाईँहरूलाई सबै 3 दिनको ट्रेनिङसम्म सबैको याद नाम चाहिँ याद भएर जाने मेरो प्रयत्न रहनेछ, किनभने म्याथमेटिक्स जस एउटा सञ्जाल बनोस् भन्ने चाहिँ चाहना हो। हामीले तपाईँहरूले म्यान भन्ने सुन्नुभएको छ कि छैन? MAN, Mathematical Association of Nepal, Mathematical Association of Nepal MAN छ, जसले म्याथमेटिकल ओलम्पियाडहरू गराउने गर्छ। नेपालभरबाट 7जना युवान विद्यार्थीहरूलाई सेलेक्ट गरेर उसले इन्टरनेसनल विश्वविद्यालयहरूमा अथवा स्कुलहरूमा फ्रीमा पढाउँछ। त्योभन्दा माथि एसएलसी अथवा +2 लेभलसम्मका बच्चाहरूलाई लिन्छ। त्योभन्दा माथिल्लो लेभलको जति पनि उसको पढाइ हो उहीँ इन्टरनेसनलमै पढ्छन् उनीहरू। प्रत्येक देशले त्यो अर्गनाइज गरेको हुन्छ। त्यो म्याथमेटिकल एसोसिएसन अफ नेपाल अन्तर्गत बाँके जिल्लामा चाहिँ हामी त्यो गराउँछौँ। त्यसको लागि पनि तपाईँहरूको नाम चाहिँ चाहिएको हो कि है, त्यो चाहिँ यसो याद गर्ने कोसिस गर्छु म। सो हामी एक्टिभिटी बेसमा चाहिँ म्याथलाई एन्जाइटीको रूपमा लिएको, म्याथ भन्ने बित्तिकै डर, म्याथमेटिक्स टिचर भन्ने बित्तिकै होइन एक किसिमको अर्कै किसिमको ख्वाब हुनुपर्छ, डर लाग्दो हुनुपर्छ, हातमा लट्ठी बोकेको हुनुपर्छ भन्ने टाइपको है, त्यो सेन्सले हेरिन्थ्यो। अब चाहिँ हामी म्याथमा पनि गेम हुन्छ, म्याथमा पनि फन हुन्छ, म्याथलाई पनि इजी वेले बुझ्न सकिन्छ भन्ने तरिकाले यसो एक्सप्लोर गरौँ भन्ने चाहिँ हो। आज चाहिँ हामी यसो अलिकति ढिलो भयो प्रोग्राम र यहाँ स्कुल पनि चलिरहेको हुनाले आउटडोर एक्टिभिटीहरू अलिक कम गर्छौँ, कम गर्छौँ भन्दा पनि आज भ्याइँदैन होला, इन्डोर चाहिँ गर्छौँ। इन्डोरमा पनि बेसिकल्ली 9 र 10लाई काम लाग्ने यो चाहिँ गर्छौँ। 9 र 10लाई चाहिँ अलिक बेसी काम लाग्ने भयो तपाईँहरूलाई भन्दा। त्यसको लागि मैले मेटेरियल दिएँ, अब्जेक्टिभ्सहरू यिनी रहने भए हामीले सिक्ने कुराहरू र चाहिने मेटेरियलहरू तपाईँहरूले पाउनुहुन्छ। ल हरि सर यसो सहयोग गरिदिनुहुन्छ। ल एक एकवटा राम सर यसो सिजरहरू पास गर्दै गर्नु ल। यो सिजरहरू भ्याइदिनु होला, दुई दुईजनामा यसो गर्नु होला। यसो दुई दुईजना ग्रुपमा राख्नु होला ल सिजरहरू। स्केलहरू पास गरिदिनु। भयो है, पेन्सिलहरू यसो आफूले राखेर अरू पास गरिदिनु। हजुर, एउटा एउटा यो कम्पास एउटा आफूले राखेर पास गरिदिनु। कम्पास दुई दुईजना बिच राख्नु होला कम्पास पनि। यो कम्पास दुई दुईजना ग्रुपमा सबै। कम्पास चाहिँ दुई दुईजना कम्पास अनि सिजर। हजुर, स्केल दुईजना पुगेन, एउटा उ त्यहाँ छ। एउटा स्केल चाहिँ यता पुर्याइदिनु होला सर। दुईजनाको उसमा स्केल।
स्केललाई कमन इन्टरसेक्सन गर्नु होला।
स्केल चाहिँ ठ्याक्कै दुई दुईजना मिलेर यसो युज गर्नु होला। आफूले चाहिने स्केल, कम्पास र सिजर चाहिँ यसो मिलेर गर्नु होला। फोटोकपी पेपर सबैसँग हुनुपर्छ, पेन्सिल सबैसँग हुनुपर्छ। कम्पास भएन, एउटै भएन हरि सर, एउटा यसो एरेन्ज गरिदिनु कताबाट हुन्छ। राम सर, त्यहाँ हामीसँग कम्पास बचेछ हेर्नु। कम्पास चाहिँ यसो मिलेर एउटा ड्रइङ गराइसकेपछि अर्कोलाई पास गर्नु होला।
स्केल अब आउँछ है सर, त्यो कमनमा छ होइन।
ओके, पाउनुभयो नि सरहरूले?
दुईजनालाई एउटा
पाइन्छ, पाइन्छ। ओके, जस पायौँ होइन हामीले सबै यसो सेयर गरौँ होला। म्याथमेटिक्स भने यस्तो सब्जेक्ट हो भने छैन भने सपोज गरिदिन्छौँ हामी, यहाँ चाहिँ सपोज नगरौँ होला। ल ओके, यति मेटेरियल चाहिँ हुनुपर्छ हामीसँग। हामी यहाँ के गर्दैनौँ, यो एक्सपेरिमेन्टली भेरिफाई 10 क्लासमा सोध्ने थ्योरम हो, 9 र 10मा पढाउने टिचरहरूलाई बेसिकली थाहा हुन्छ। सो अरू सर म्यामहरूले आफूले पढ्दाखेरि नपढाए पनि पढ्दाखेरि चाहिँ पढ्नुपर्छ। यसमा चाहिँ हामीलाई एक्सपेरिमेन्टली भेरिफाई गर्ने, एक्सपेरिमेन्टली भनेको ड्रइङ गरेर तपाईँको प्रोटेक्टरले नापेर गर्ने हो, हामी चाहिँ त्यो नाप्दैनौँ। हामी यसमा भएका चारवटा थ्योरम हुन्छ, यो ननापेरै कसरी गर्न सकिन्छ, experiment as well as theoretical दुइटै सँगै लैजान्छौँ एक्टिभिटी बेसमा। त्यसभन्दा पहिला अलिकति यसो सरहरू सबै म्यामहरू सबैसँग पुग्यो नि, यसो हेरौँ ल। यसमा चाहिँ मैले टाइम तोकिदिन्छु है यसको एन्सर भन्नलाई। म्याथमेटिक्सको क्वेसन गाह्रो चाहिँ छैन होला। ल 30 सेकेन्डभित्र भन्नु पर्यो। 1 नम्बरदेखि 10 नम्बरसम्म सबैले डिभाइड जाने एउटा सिङ्गल नम्बर। त्यो जतिसुकै पनि हुन सक्यो, जतिवटा डिजिट पनि मिल्न सक्यो, तर नम्बर सिङ्गल हुनु पर्यो। डिजिट्सहरू तपाईँले 2 3 4 लिन सक्नुभयो, 5 6 जतिवटा हुन्छ। केही सोच्नु भ्याउनु? 1ले 2ले 3ले सबै सङ्ख्याले डिभाइड गर्नु। ओके, केही हिन्ट छ यहाँ? ल एउटा हिन्ट चाहिँ यो नम्बर चाहिँ चारवटा सङ्ख्याले बनेको छ, 4 डिजिट। ल अर्को पनि हिन्ट छ, 2000देखि 3000 बिचको सङ्ख्या हो।
ल अर्को
ल यो चाहिँ सजिलो हुनुपर्ने क्या। एलसिएम एचसिएफ पढ्यौँ नि हामीले, युज गर्न मिल्छ यसमा। तपाईँको एलसिएम आएर आउँछ नि, तपाईँको एलसिएम लिएर आउँछ है। ओके ल यसमा टाइम स्पेन्ड नगरौँ, एन्सर चाहिँ यो हो। ओके, सो सबभन्दा पहिला यो गर्छौँ, पेपर सबैसँग छ, कम्पासहरू यसो सेयर गर्नु होला। ड्रइङ बनाउँछौँ, एउटा 3 cm र एउटा 3.5 cm drawing बनाउँछौँ सर्कलबाट। यसो लिनुहोस् त सबैले। कसरी सहज हुन्छ, रेडियस चाहिँ एउटा 3 एउटा 3 भन्दा छैन, सरी 3.5 3 भन्दा मोर।
स्केल
हजुर होइन, एकचोटि नाप्नुलाई त्यसो छँदैछ नि हामी
स्केल छैन र सर?
12 15वटा भयो, 15वटा हो।
स्केल थियो। स्केल छैन र? स्केल आएको होइन र?
ल हेर्नु त
त्यहाँभित्र छ र
सर, स्केल आएको होइन र? स्केल त होला नि।
यसमा अहिले सिक्नको लागि तपाईँहरूले रेडियस सोचिराख्दा पनि हुन्छ।
स्केल आएको हो। 15वटा हुँदाखेरि दुईवटालाई हुन्थ्यो,
एसईमा चाहिँ क्वेसन यही प्याटर्नमा आउने हुनाले मैले त्यो अनुसार राखेको। एसईमा भनिदिन्थ्यो मोर देन 3, त्यही भएर
15 पिस हुँदाखेरि त दुईवटालाई एउटा पुग्थ्यो। हेर्नु त्यहाँ छ
स्केलै छैन र?
होइन, स्केल अलिकति भएको त गयो, त्यहाँ छ।
ए होइन, यतातिर भयो,
दुईजना सहभागी बराबर एउटा स्केल।
कम्पासै भएन हरि सर, कम्पास यसो कोअपरेट गरिदिनु, एउटै पनि छैन।
सर दुईवटा।
स्केल यता साथीहरूले यता काम गर्ने
थ्रीभन्दा अलिक बढी, त्यो केही फरक पर्दैन, राइट मेजरमेन्ट जरुरी छैन।
साथीहरू काम गर्ने यता
अलि सर यता यसमा बनाउनु।
ठिक छ, हामी कोलाबोरेटिभ एप्रोचबाट जाउँ।
ल अब स्केल पाउनुभयो भने मेजर गर्नु, होइन भने त्यो अन्दाजी गर्दा नि हुन्छ, तर त्यसको लागि कम्पास त चाहियो।
अन्दाजी गर्नु।
कम्पास नभेटेर गाह्रो। त्यसो त सकाएको साथीहरू छँदैछ।
केही काम चलाउनु भ्याइदिएछ, चलाउनु।
अनि त्यो ड्रइङ गराउँदै गर्दा सर म्यामहरू सुन्नु ल, ड्रइङ गराउँदै गर्दा जुन आर्कले ड्रइङ गराउनुहुन्छ नि, मतलब जति रेडियस दिएर ड्रइङ गराउनुहुन्छ नि त्यति आर्कको तपाईँहरूले मेजर गरेर दुईवटा पोइन्ट पनि खिच्नुपर्छ ल। जस्तो यो 3 cm arc लिनुभयो, त्यही 3 cm त्यो जुन कम्पास छ त्यसको एउटा निडिल र एउटा निडिल यहाँ राखेर यसरी आर्क पनि बनाउनु होला, एउटा ए एउटा बी। त्यही जुन जति रेडियसमा घुमाउनु भएको छ त्यत्तिकै लिनु होला है, एउटा बी एउटा ए, त्यही आर्कमा
तपाईँको के छ आज? तपाईँको के छ आज?
मेरो छ
जति आर्कमा तपाईँले सर्कल बनाउनु भयो त्यतिमा दुईवटा पोइन्ट लिने, एउटा ए एउटा बी, जता लिए पनि हुन्छ।
मेन सोल्युसनमा कोन छ, कोनको सिएसए पाइआरएल कसरी आउँछ, टिएसए कसरी आउँछ, अनि भोल्युम
एकदमै दामी। ए र बी मार्क गरिदिनु अथवा आफ्नो अनुसार भर्टेक्स राख्न सक्नुहुन्छ।
त्यो छ। अनि
हरि सर एउटा कम्पास चाहिँ गराइदिनु पऱ्यो क्या, सँगसँगै लान सके राम्रो हुन्थ्यो। त्यस पछाडि सकाएको सरहरू कति 12 कि 13वटा पिस मात्रै हाल्नु त्यहाँ
र यो कम्पास सकेपछि यसो पास गर्नु होला है, काम भ्याउनु होला
भयो। यता सरहरूको सक्यो, त्यता सकाउनु भयो म्याम
ए ल, हाम्रो कम्पास चाहिँ त्यता भयो।
भयो है। जति त्यसमा आर्क लिनुभयो ए र बी त्यसलाई मार्क गर्नु होला। भयो है, ओके। एबी एक्सवाई जुनसुकै डबल मार्क गर्नु। ओके, त्योभन्दा पछाडिको स्टेप अब यहाँ त्यति सहजीकरण गरिराख्नु पर्ला जस्तो लाग्दैन मलाई, मेटेरियलको अलिकति है होइन सर, ए र बी भयो है। ल अब भयो है, यो यसमा चाहिँ हामी अर्को एक्टिभिटी गर्थ्यौँ। अहिलेलाई चाहिँ तपाईँहरूले जुन सेन्टरमा त्यो निडिल राखेर घुमाउनु भएको थियो नि, त्यही सेन्टरमा तपाईँहरूले स्केल राखेर डायमिटर खिच्नु त, सिधा डायमिटर, डायमिटर दुइटैमा स्केल राखेर सर है। डायमिटर भनेको एक किसिमको कर्ड पनि हो, सबभन्दा लङ्गेस्ट कर्डलाई डायमिटर भन्छ। भयो है, होइन के अरे सेन्टरबाट जोड्ने, डायमिटर सेन्टरबाट जोड्ने भयो, भएन सेन्टरबाट उहाँले गर्नु। ओके भयो है। यो डायमिटरको सर हाम्रो डायमिटरको यो जुन तपाईँहरूले एउटा बी पोइन्टबाट एउटा सी पोइन्टमा पुऱ्याउनु भयो, यसको माथितिरपट्टि एउटा त्यही फिगरको तल्लोपट्टि अर्को बनाउनु त, एङ्गल मात्रै बनाउनु, त्यो आफै 90 डिग्री बन्छ। अहिले हामी भेरिफाई गर्छौँ। एङ्गल चाहिँ बनाउनु पऱ्यो। एङ्गल जहाँसुकै बनाउनुहोस् तपाईँले, यो बी र सीबाट माथितिरपट्टि एउटा बनाउनुहोस्, तलतिरपट्टि अर्को बनाउनुहोस्। सर्कमफरेन्समा जुनसुकै पोइन्टमा बनाए पनि हुन्छ।
पेपर हामीले दिएको हुन्छ।
Square angle, star angle, semi circle is 1 is 90 degree भनेको थियो।
ए प्रोट्र्याक्टर युज नगरिकन चेक गर्नु
नभए यसैलाई युज गर्दा पनि हुन्छ।
यो आउन नि आउन जान्छ, एउटै स्टेप आउँछ, त्यही भएर आउन। म एकचोटि भन्छु, तर यो
त्यही पनि असिम म्याथ
त्यो त भेक्टर मात्र छ नि।
बन्यो है। ल ओके, अब हामीले के भनेका थियौँ अघि भने यो एङ्गल कति डिग्रीको हुनुपर्ने अरे? 90 डिग्रीको हुनुपर्ने। हामीले यहाँ के भनिदिइसक्यौँ भने हामी प्रोट्र्याक्टर युज गर्दैनौँ। प्रोट्र्याक्टर युज गर्दैनौँ भने त्यो 90 डिग्री हो भने त भेरिफाई हुनु पर्यो। सो के गर्छौँ अब चाहिँ सिजरको काम हुन्छ। सिजरको काम हुन्छ, तपाईँहरूले यसरी त्यसलाई काट्नुहुन्छ। जुन अघि बनाउनु भयो तपाईँहरूले, यसरी यो माथितिर फर्केको एउटा ट्रायङ्गल छ त्यसलाई काट्नुहुन्छ, अनि तलतिर पनि अर्को ट्रायङ्गल बन्छ त्यसलाई पनि काट्नुहुन्छ। अनि ट्रायङ्गललाई मात्रै काट्नुहुन्छ। यो ट्रायङ्गललाई सबै यो एदेखि बीसम्म अनि यो काट्नुहुन्छ, अनि त्योभन्दा तलको अर्को काट्नुहुन्छ। ट्रायङ्गल मात्रै निकाल्नु पर्यो। काट्नु जसरी काट्दा नि हुन्छ, यसको बिचबाट अब काट्नु ट्रायङ्गल निकाल्नु, ट्रायङ्गल बाहिर निकाल्नु, यो ठ्याक्कै ट्रायङ्गल बाहिर निकालिदिने, यहाँबाट काटेर यस्तो, अनि यताबाट काटेर अर्को तल्लो ट्रायङ्गल माथिल्लो ट्रायङ्गल,
ट्रायङ्गलको सेप निकाल्नु त्यहाँबाट काटेर।
त्यहाँबाट ठ्याक्कै दुईवटा ट्रायङ्गल काट्नु।
काटेर।
ओके बन्यो है। हो, त्यो माथिल्लो ट्रायङ्गल र तल्लो ट्रायङ्गल दुईटालाई अलग अलग छुट्याउनु। अलग भयो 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 भयो, ठिक छ ठिक छ। तल पनि बनाउने हो होइन, तपाईँहरूले अलग अलग बनाउनु भएको छ, अलग अलग काट्नुहोस्। मैले चाहिँ पेपर खेर नफाल्ने भनेर एउटैमा तलमाथि बनाउनुहोस् भनेको थिएँ, जसरी भए पनि दुईवटा ट्रायङ्गल भयो हुन्छ। नभए ठिक छ। हजुर ठिक छ, ल काट्नु त्यसलाई। दुईवटा ट्रायङ्गल हुनु पऱ्यो तपाईँसँग। हजुर, एउटैमा दुईवटा बनाइने हुन्छ, दुईवटामा अलग अलग बनाइने हुन्छ। यसलाई चाहिँ बिचबाट पनि काट्नु। यता के पुगेन सर? अब चाहिँदैन नि स्केच। भयो है। हो, यो हो नि त आइडिया। म्याथमेटिक्समा मजा यही हुन्छ क्या, एकदमै हो, त्यही भेरिफाई गर्न खोजेको। ल दुईवटा ट्रायङ्गल च्यात्नु भयो नि, सबै भ्याइयो के छ। अब पहिला तपाईँहरूले पहिला बराबर भयो नि, दुईवटा बराबर हुनु भनेको एउटा ठ्याक्कै अर्कोको आधा, दुईवटा जोड्यो भने आधा हुन्छ भन्ने भयो। दुईवटा बराबर, दुईवटा ओभरल्याप गर्नु न, बराबर हुनु पर्यो। जस्तो यो तपाईँहरूले माथितिर बनाउनु भयो एउटा, अनि अर्को फिगर पनि यसरी काटेर दुईवटा ट्रायङ्गललाई ओभरल्याप गर्नु त, यो ए भन्ने पोइन्ट र यताको ए भन्ने पोइन्ट मिलाउनु त खै बराबर भयो है।
अब
ओभरल्यापिङ त सर्लक्कै भयो नि।
होइन, एङ्गल बराबर होइन, सर्कल ओभरल्यापिङ त हुन्छ नि सर नि।
एङ्गल चाहिँ बराबर हुनु पर्यो।
एउटा 0.90 डिग्री होइन, एउटा 0 डिग्री होइन।
त्यो त साइड तपाईँहरूले पढाउनु भयो होला, केही फरक परेन। एङ्गल चाहिँ बराबर हुनु पर्यो, यो एङ्गल र यो एङ्गल चाहिँ बराबर हुनु पर्यो।
त्यसो भए त ठिक छ।
एक घन्टा एङ्गल
हामीले
सर्कमफ्रेन्समा बनाएको एङ्गल है। फेरि अघि तपाईँहरूले बनाउनु भयो एउटा माथिल्लो साइडमा एउटा तल्लो साइडमा, त्यो दुईटा चाहिँ ओभरल्याप गर्नुहोस् न, बन्यो बराबर, सबैको भयो नि। अब त्यसलाई ठ्याक्कै ओपोजिट पोलबाट मिलाउनु त, यो एलाई र यो एलाई ट्रायङ्गललाई ठाडो राखेर यसो मिलाउनु त, यो सी भन्ने ट्रायङ्गललाई पनि यस्तो घुमाउनु, यसलाई पनि यस्तो घुमाउनु, मतलब यो एबी र उताको एबी चाहिँ बेस चाहिँ मिलाउनु
कस्तो
हो यो। अब त्यसलाई ठ्याक्कै हेर्ने हो भने यो यस्तो बन्यो तपाईँहरूको, दुईटा ट्रायङ्गललाई ओभरल्याप गराएर बराबर भेरिफाई भयो, बराबर भयो है।
त्यस्तो
हो
एङ्गल ओभरल्याप भयो कि ट्रायङ्गल ओभरल्याप
एङ्गल ओभरल्याप भयो नि, एङ्गल ओभरल्याप हुँदा दुईटा एङ्गल बराबर देखियो, त्यहाँ कङ्ग्रुएन्ट छ होइन। ओके, अब हामी यसरी जोड्छौँ दुईटा ट्रायङ्गललाई, अघि बनाएको दुईटा ट्रायङ्गललाई यसरी जोड्दा एउटा स्ट्रेट एङ्गलमा बनेका यो दुईटा एङ्गलको सम कति हुनु पर्यो, 180 हुनु पर्यो। भनेपछि यिनी दुईटा बराबर पनि छन् भने एउटा मात्रै कति डिग्रीको भयो, 90 डिग्रीको भयो नि। सो प्रोटेक्टर चाहिँदैन
काट्नु पऱ्यो कैँची चाहियो।
होइन। हामीले एसईमा अहिले गरिदियो के भने तपाईँहरू सकभर सबैले यो हामीले थ्योरम पढ्दाखेरि 4 या 5 मार्क्समा दियौँ, हाम्रो पालामा 4 या 5 मार्क्समा आउँथ्यो होइन थ्योरम, 4मा आउँथ्यो। अहिले त्यही थ्योरमलाई कतिमा झारेछ, 2मा या 3मा छ होइन, 2मा हो थ्योरम, एक्सपेरिमेन्टल चाहिँ 2मा हो।
दुईमा।
अहिले यसलाई 2मा झारिदियो, त्यही थ्योरम लेख्न पर्ने स्टेप त्यही, भेरिफाई गर्नुपर्ने स्टेप त्यही, हामीलाई टाइम सेभिङ चाहियो।
Experiment 3.
दुईटा मार्क्सको लागि, 2 मार्क्सको लागि टाइम सेभ गर्नु पऱ्यो नि भने हामीलाई त्यो प्रोटेक्टर निकाल नाप टाइम लाग्ने भयो, सिधै स्टेप लेख्ने कन्स्ट्रक्ट यो, अनि त्यसभन्दा पछाडि सिधै राइट एङ्गल त्यो 90 डिग्री हुन्छ, हामीलाई प्रोटेक्टर चाहिएन, सकियो नि यो। खै के भयो सर?
This is concept.
सरको के हो?
यो स्ट्रेट लाइन त बन्यो
यो होइन, यो ट्रायङ्गल त साइड तपाईँले बराबर पार्न सक्नुभयो, यो र यो बराबर भयो,
तर फरक
भन्नाले यस्तै।
यो र यस्तै हो, यो र यो बराबर भयो, दुईटा यो एङ्गल र एङ्गल बराबर भयो। अब यसलाई यसरी जोड्दाखेरि अब यो स्ट्रेट लाइन बन्यो, 180 भयो भने यो र यो बराबर भयो नि, 180 चाहिँ हुँदैन।
यस्तो होइन, यस्तै।
तलको हो कि
यो अहिले देखाइएको फिगर यस्तै।
होइन, यो फिगर चाहिँ किन बनायो भने यो दुईटा एङ्गल बराबर छन् भनेर देखाउनलाई। अब यसलाई यसरी किन रोटेट गर्यौँ भने यो एङ्गल एउटा एङ्गल चाहिँ 90 हो भन्नका लागि।
हो यस्तो त त्यहाँ
होइन, त्यो केही फरक परेन, त्यो केही फरक परेन।
नै जस्तो यस्तो बन्यो होइन, यस्तो बनेपछि अब यसमा तपाईँको
हामीले अघि यो एङ्गल र यो एङ्गल बराबर देखायौँ, अब हाम्रो टार्गेट आउँछ यो एङ्गल 90 डिग्री हो।
बराबर देखाएँ
दुईटालाई मिलाउँदाखेरि कति बन्यो, पुरो स्ट्रेट एङ्गल बन्यो, स्ट्रेट एङ्गल 100 हुन्छ, 180 हुन्छ भनेपछि 180लाई दुई भागमा बाँड्दा एउटा
180 आउँछ। यो दुईटा अहिले ओभरल्याप गरेर हामीले बराबर भनेर हेरियो होइन।
बराबर देखायौँ। अब बराबर हो, अब यो चाहिँ 90 नै हो भनेर देखाउनु पर्यो। दुईटा जोड्दाखेरि कति आयो, 180 भनेपछि एउटा 90 भयो।
अनि यहाँ कसरी टाइम सेभिङ के कसो भन्नुभएको थियो?
अब सुन्नु, अब टाइम सेभिङको कुरा, यो चाहिँ भेरिफाईको बाटो हो। हामी विद्यार्थीलाई इक्जाममा लेख्दाखेरि, विद्यार्थीले लेख्दाखेरि यसरी काट्न त काट्दैन नि, विद्यार्थीलाई त पहिलो स्टेप लेख्छ ड्रइङ, दोस्रो स्टेप लेख्छ मेजर, तेस्रो स्टेप लेख्छ टेबुलेसन। अनि टेबुलेसनको बेलामा हामीलाई कम्पास सम्पास प्रोटेक्टर चाहिँ चाहिएन, नाप्न परेन क्या, सिधै 90 डिग्री लेखिदिनु सकियो। यो चाहिँ मैले भेरिफाई गराउनलाई तपाईँहरूलाई यो प्रोटेक्टर बिना 90 डिग्री कसरी भयो भनेर देखाउनलाई यो गरिएको हो होइन। विद्यार्थीलाई पनि हामी त्यसरी नै गरौँला, त्यो सकियो बाटो। इक्जाममा लेख्दाखेरि चाहिँ टाइम सेभ गर्यो यसले, अब प्रोटेक्टर चाहिएन क्या, प्रोटेक्टर निकाल्ने, अरूसँग माग्ने, हल्ला गर्ने झन्झट भएन नि इक्जामभरिमा, त्यो चाहिँ टाइम सेभ गर्यो। यसले थ्योरिटिकल भेरिफाई पनि गर्यो।
कतिवटा फिगर बनाउनु पर्यो?
हजुर, फिगर चाहिँ दुईटामै माग्छ सर, त्यो क्वेसनमै भन्दा हुन्छ।
यति दुईटा।
दुईटा नै भनेको हुन्छ क्वेसनमा।
यसलाई त मिल्यो नि त, अरूलाई पनि मिल्छ।
हजुर गर्छौँ। ल अब चाहिँ यसमा क्लियर हुनुहुन्छ सरहरू?
अब 2 मार्क्सको क्वेसनलाई 2 मिनटभित्रै सल्भ गर्न सकिने भयो नि विद्यार्थीले, सक्छ है। ल हजुर,
प्रोटेक्टर माग्न छोडेर कैँची माग्ने भएछ।
होइन कैँची इक्जाममा माग्दैनन् म्याम, कैँची चाहिँ इक्जाममा माग्न पर्दैन।
कन्सेप्टको लागि हो त्यो भन्नु
इक्जाममा चाहिँ यो लेख्छन् सिधै।
मेनली यो कन्सेप्टको लागि हो भनौँ न, कन्सेप्टको लागि हो।
ल अब सरहरूको सुन्नु ल, यो ट्रायङ्गलहरू यो फिगरहरू जति पनि छन् तपाईँहरूले बनाएको यो सबै अहिले मलाई चाहिन्छ। तपाईँहरूले त्यो फोटोकपी पेपर बचेको छ नि, त्यसमा यो चाहिँ फिलअप गर्नुपर्छ ल। यति चाहिँ फिगर फर्स्ट सेकेन्ड तपाईँको यहाँ 90 90 भन्ने हो, रिजल्ट चाहिँ 90 डिग्री, यो चाहिँ चाहिन्छ ल। हजुर होइन अहिले म माग्छु, चिन्ता नगर्नु तपाईँ। राम सर त्यहाँबाट त्यो चार्ट पेपर निकाल्दिनु न, चार्ट पेपरलाई त्यहाँ चिप्काइदिनु ल। त्यहाँबाट एउटा चार्ट पेपर चाहिँ एउटा ब्लू पनि निकालिदिनु होला।
त्यो तालिका बनाउने अरे अब फिगर वान फिगर
यो चाहिँ विद्यार्थीलाई गराउने हो नि हामीले है। ल
यो हामीले
चारवटा मध्ये एउटा कन्फर्म सोध्छ है, कन्फर्म सोध्छ, अनि एउटा चाहिँ आउट थ्योरममा सोध्छ जुन रुल यही अप्लाई हुन्छ। भने यसमा चाहिँ पहिलो स्टेपमा फिगर बनाऊ भन्छौँ, दोस्रो स्टेपमा मेजर गर भन्छौँ, तेस्रो स्टेपमा टेबलमा लेख भन्छौँ। फिगर बनाउने अनि फिगर बनाउँदाखेरि चाहिँ मेटेरियल चाहियो, त्यो जसरी पनि बनाउनु पर्यो है। अनि यो नाप्ने बेलामा चाहिँ नाप्न परेन, सिधै लेख्दा भयो 90 डिग्री भन्ने कुरा भयो। अनि यसरी एक्सपेरिमेन्ट गर्दा विद्यार्थीहरू इन्टरटेनिङ हुन्छन्, अलिकति रमाइलो हुन्छ क्लासमा, अनि कन्सेप्ट पनि क्लियर हुन्छ। 90 डिग्री चाहिँ कसरी भयो नापेर सिधै बुझायो भने यो लेन्थको मेजरमेन्ट बुझ्दैन नि। हामीले यो एउटा वर्गाकार सेपको एउटा क्वेसन चाहिँ लगिहाल्छु ल मैले। यो कुन सेपमा छ? आयताकार छ। आयताकार यसको क्षेत्रफल कति? एल इन्टु बी। हामीले ठ्याक्कै कसरी हुन्छ यसको एल इन्टु बी? यसको एल टाइम्स बी हो।
सर टेबल देखाउनु न एकचोटि।
यो चाहिँ टेबल हो।
हो त्यो हो त्यो।
ओके, तपाईँले एउटा अर्को यो एक्टिभिटी सकिएपछि है, यसमा चारवटा सकाउँछौँ हामी। अघि सरले सोध्नुभएको थियो अर्को हुन्छ कि हुँदैन भनेर, हामी चारवटा सकाउँछौँ। त्यसपछि तपाईँहरूसँग भएका मेटेरियलहरू यसमा इफ मिल्छ भने नामसहित, मिल्दैन भने साइनसहित यसमा पेस्ट गर्दै हुनुहुन्छ है। ठिक छ
ग्रुपमा गर्दै पनि हुन्छ।
हजुर। अब ग्रुप लेख्दा पनि हुन्छ, सकभर तपाईँहरूलाई ग्रुपिङ गरिएको छैन, तपाईँहरूले इन्डिभिजुअल गर्दा पनि हुन्छ। यहाँ सकभर नाम, त्यो सकिएन भने साइनसहित है। यसमा लेखेर टाँस्ने, कहीँ पनि टाँस्दिनु न है। मैले यसलाई चाहिँ फोटो खिचेर राख्छु अथवा यसलाई यो आफै डकुमेन्ट चाहिँ राख्छु। ओके, अब मैले अघि यो आयताकार चिजको एरिया कसरी हुन्छ भनेर चाहिँ यसको एरिया लेन्थ इन्टु ब्रेथ कसरी हुन्छ, यो तेस्रोमा रेक्ट्याङ्गुलर सर्फेस गर्नुहोस् त कतिवटा छन्? चारवटा। यस्तो ठाडोमा रेक्ट्याङ्गुलर सर्फेस गर्नुहोस् त तिनवटा। यो तेस्रोवटा रेक्ट्याङ्गुलरलाई ठाडोवटा रेक्ट्याङ्गुलरले मल्टिप्लाई गर्नुहोस् त, 4 इन्टु 3 12, 12वटा छन् कि छैनन् यिनी? छ नि। यही नै त हो एरिया भन्नाले। जस्तो हामीले यस्तो लाइनलाई लम्बाइ भन्छौँ, यस्तो लाइनलाई चौडाइ भन्छौँ। लम्बाइ इन्टु चौडाइ गर्दा 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा कसरी हुने भयो?
एरियामा दुईटा एङ्गल
तेस्रो लाइनका डब्बालाई यस्तो ठाडो लाइनको डब्बाले काम मल्टिप्लाई गर्ने हो भने यो टोटल आउने भयो। टोटल भनेको एरिया हो। त्यो लेन्थ इन्टु ब्रेथ चाहिँ त्यसरी भएको भनेर कन्सेप्ट दिन सकिन्छ। ओके, हामीले त्यो ग्राफमा युनिटहरू प्रयोग गरेर पनि गराउन सक्छौँ।
सर त्यो दुइटै बिएसी बिएसीमा दुइटैमा भर्ने हो
हजुर
भर्ने हामीले। जस्तै त्यहाँ त एउटा मात्र भरिन्छ होला नि।
होइन यस हजुर
जस्तै फिगर वानमा एङ्गल बिएसीमा हामी तपाईँले भर्नु भन्नु नि,
यो एङ्गल एउटै एउटै जस्तो लाग्दैन?
त्यो त सेम भयो त हाम्रो फिगर अनुसार त ए फिगर वानमा त एङ्गल एउटा, एङ्गल त एउटा मात्र छ नि त।
त्यही त, तपाईँले यसो हेर्दाखेरि यो दुइटै एउटै हो जस्तो लाग्दैन?
हो,
एउटै हो यो,
हामीले दुइटैमा भर्नु पऱ्यो भन्नु।
होइन एउटैमा भर्ने हो है। भनेको मतलब एङ्गल दुई तरिकाले लेख्न सकिन्छ भन्ने हो क्या। या बिएसी पनि लेख्नुहोस् या सिएबी पनि लेख्नुहोस्।
ए चाहिँ बिचमा आउनु पर्यो त्यो बच्चा।
सिएबी
ए दुइटै बिएसी भएछ है, त्यो सिएबी बनाउनु पर्ने। ओके ल, ए ल अर्को दोस्रो एक्टिभिटी, यो कुन थ्योरम? यहाँ चाहिँ के भनेको छ? Verification of circumference angle of a circle are equal
same
on same arc. Okay, यसको लागि पनि हामीले ड्रइङ बनाउँछौँ। फोटोकपी पेपर चाहियो या छ तपाईँहरूसँग? यसको लागि पनि ड्रइङ बनाउँछौँ फेरि। हजुर त्यो भयो है, त्यो तपाईँसँगै राख्नु होला। चारवटा बनाइसकेपछि त्यसमा पेस्ट गर्नु। हजुर फोटोकपी पेपर चाहियो? ल यो एक्टिभिटी
दुईटा 90 लेख्नु पर्दैन कि
भन्दा जानुभन्दा पहिला यसो यो यसले के भन्छ? हरि सर पछाडि केही आएको छ फ्याट्टै दिमागमा? म्याथमेटिकल ब्रेन, क्रिटिकल एनालाइसिस के के भन्छ क्या? दुईवटा लेटर जोड्दाखेरि झन् छोटो हुने कि?
सर्ट सर्टर हुन्छ, सर्टेस्ट हुन्छ होइन,
ल भेरी गुड। सर्टको पछाडि यार थप्यो भने सर्टर हुने भयो। ल यसको लागि चाहिँ सबैले ताली बजाउनु एकचोटि, पड्किँदै पड्केन क्या।
सर्टेस्ट बनायो।
ल ओके, सर्कल खिच्छौँ हामी सुरुमा एकचोटि। फोटोकपी पेपर भ्याइयो भने भन्नु होला।
सर हेर सुन्नुहोस् त, अघिको छ नि, अघि त्यो अर्धवृत्तमा पनि लेखेको त यत्तिकै 90 डिग्री लेख्छ कि त्यहाँ तपाईँले त्यस्तो नाप्नु परेन भन्नुभयो नि, अहिले पनि नाप्दैन नि त, नाप्नै परेन, यत्तिकै त 90 डिग्री लेखिदिने हो नि त।
हजुर हजुर हो त्यो
एलिमेन्टल भेरिफिकेसनमा
होइन, त्यो हामीले कहिले नाप भन्दैन कि बच्चालाई, सिधै 90 डिग्री लेखिदिन्छ।
नापेर भन्नु त्यत्तिकै लेखिदिन्छ नि, यत्तिकै लेखिदिन्छ यो त।
ल अब नै ठिक छ त्यो त। हजुर अबको एक्टिभिटीमा त्यो काम लाग्छ भनेर पहिल्यै त्यसलाई
सीएबी दुईटा 90 डिग्री
यो चाहिँ
सर यो
हजुर
तर यो कति
हजुर,
सेन्टिमिटर भन्ने छैन यसमा
त्यो 3 भन्दा माथि नै हो। क्वेसनमा के
यो फिगर वानमा 90 लेखेको, फिगर टूमा पनि 90 लेखेको, त्यो त लेख्नु परेन नि त।
90 डिग्री परेन, तर बच्चाले बिएसी मात्रै लेख्छ,
सिएबी मात्रै लेख्छ, दुईटा मात्रै तर त्यसमा मेजर गर्दैन है सर, अहिले पनि गर्दैन मेजर, त्यत्तिकै 90 लेख्दिन्छ।
एउटा मेजर गर्दैन हो। अब यसमा त हामी मेजर गर्छ बच्चाले, मेजर गर्नुपर्छ नि, हामी नगरेरै सिक्छौँ।
यसमा गर्नुपर्छ।
ल भयो है, दोस्रो एक्टिभिटीको लागि सर्कल बन्यो।
दुईटा नै हो सर,
हजुर
ए सर यहाँका
दुईटा नै हो।
होइन, एउटै गराउनु न, इक्जाममा चाहिँ दुईवटा पर्छ, त्यो भएर।
ल ल बनाउनु, यसमा दुईटा सर्कल बनाउनु न।
होइन तपाईँले पाउनुहुन्छ फोटोकपी पेपर।
अब फेरि
मैले दिएको कन्सेप्टलाई यसरी क्लियर पारिदिएँ।
हजुर
मैले दिएको जुन कन्सेप्ट पढाइयो नि, त्यो क्लियर पार्ने मैले कसरी यो भन्दा जस्तो सर्कलमा 360 हुन्छ हो कि खाना मैले हो कि खाना हो कि खाना 180 माथितिर हुन्छ, 180 तलतिर हुन्छ, त्यसको आधा त्यहाँ पुगेको हुन्छ, टक्कै जता भने पनि अन्दाज हुन्छ त्यो 90 हुन्छ भन्ने हुन्छ, आधा हुन्छ।
हजुर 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 मजाले भेरी गुड।
जतासुकै बनोस्।
बच्चाले बुझ्छ कसरी भन्ने
त्यो त त्यो आधा माथितिर त बुझ्नै पर्यो कि हरिजन्टल बच्चाहरूले त्यसलाई घोके जस्तै बनाइन्छ चन्द्र सर्कल
होइन। अब हो त्यो यस्तो छ क्या, त्यही हो।
वृत्तलाई आधा गरिएको भनेपछि त आधा त त्यो
फोटोकपी पेपर आएन
आधा हुनुपर्छ त्यति थियो यसको
180 भयो, 180।
सर,
कन्सेप्ट,
हजुर
फोटोकपी पेपर आएन।
यसको कन्सेप्ट
फोटो पेपर आएन। हरि सर
यसमा पनि रेडियसहरू सबै बनाउनु पर्यो।
रेडियस 3 cm भन्दा माथि लिनु होला, जति लिनुहुन्छ।
ल हो स्टेपै छ।
ल ओके,
दुइटैको तिनभन्दा माथि छ।
तिनभन्दा माथि तल भन्छ कि त्यहाँ इक्जाममा 3 सेन्टिमिटर
ए इक्जाममा 3 सेन्टिमिटर माथि
3 सेन्टिमिटर भन्छ।
सर के
रेडियसै सेम।
भयो सर म्यामहरू,
मेन्सन
कम्पासको गाह्रो छ होइन?
वाला झन् नयाँ नयाँ टेक्निक प्रयोग गरिदिने हो कसरी एउटा नाप्ने, एउटा नाप्ने ननाप्ने भन्ने बिरालो।
नाप्दैनौँ हामी, कुनै पनि नाप्दैनौँ, चारैवटा ननापेरै गर्छौँ।
एउटा नाप्ने, अर्को नापिन बिगार्छ त्यति बेलै।
नाप्नै पर्दैन, जे आउँछ त्यही लेख्ने, कति आयो त्यसको 2 गुणा लेख्ने।
हजुर,
तपाईँ हामीले त्यो प्रोट्र्याक्टर लिएर बसेर उयो काटिँदै गर्दा लेख्यो, यता 20 ल्याउँछु नि, यता पनि 20 ल्याइ गर्ने हो।
अब काम लाग्छ।
केही लेख्यो
भयो है सरहरू, भयो म्यामहरू भयो। अघि जुन हामीले आर्क खिचेको थियौँ नि, त्यही तरिकाले अहिले खिचेको आर्कमा चाहिँ लगाउनु त। अघिको जस्तै आर्क खिच्नु त, यहाँ चाहिँ आर्क काम लाग्छ।
दुईटा एङ्गल बनाउनु
आर्क लिँदाखेरि चाहिँ सर्कल खिचिसकेपछि सँगै आर्क लिइदिनु होला, सजिलो हुन्छ।
कस्तो लिने अरे सर?
सर्कल खिच्नुभयो, अघि एबी आर्क लिन भनेको थिएँ नि सुरुमा, त्यो चाहिँ यो एक्टिभिटीको लागि त्यसरी लिनु त खै।
त्यही एबी आर्क लिने, अघि त्यही सिकेको थियो।
भयो। यहाँ ए
एबी दुईटा पनि त्यसरी अनि माथि एङ्गल दुईटा बनाइदियो।
हजुर
एउटा त नाप्नु पर्ला, एउटा नाप्नु अर्को ननाप्ने त होला।
हजुर सर, उता आर्क मैले त्यहाँबाट माथि सर्कमफ्रेन्समा बनेको एङ्गल जहिले पनि 30 डिग्री बन्छ, जहिले 30 डिग्री बन्छ, नाप्नु पर्दैन क्या,
त्यसो भए सिधै 30 लेख्ने
सिधै 30 डिग्री।
लेख्नलाई त्यो थाहा थिएन, त्यही भएर त अनुहार खराब
180 भयो
ए आधा उताबाट ए
छवटा
लिएपछि त 30 डिग्री बन्दो रहेछ, अर्को फेरि घोप्ने।
आर्क बनाउनु भयो, त्यही सर्कलको रेडियस बराबर आर्क बनाउनु भयो।
छवटा हुन्छ
त्यो आर्कको दुईटा पोइन्टबाट ए र बीबाट माथि सर्कमफ्रेन्समा एङ्गल बनाउनु त तपाईँले जतिवटा सक्नुहुन्छ, एउटा दुईटा, मिनिमम दुईटा भन्छ, मिनिमम दुईटा बनाउनु त।
कहाँबाट भन्नु त?
जुन आर्क लिनुभयो नि एबी, त्यो दुईटा लाइनबाट माथि जोड्नु त यसरी। जस्तो तपाईँले यो बिसी सेलेक्ट गर्नुभयो, त्यो बीबाट माथि एमा अनि सीबाट माथि एमा एउटा आर्क बनाउनु, के अरे एङ्गल बनाउनु अनि बी एङ्गल बनाउनु।
लाइन बनाउनु।
त्यही सर्कल त्यही आर्क
हजुर,
त्यो स्केल
हो, यहाँबाट सिधा खिच्ने,
तर रेडियसबाट लगाउनु पर्दैन।
ठ्याक्क 30 डिग्री हुन्छ
30 डिग्री ठ्याक्कै बन्छ, एङ्गल सेन्टरमा 60 डिग्री ठ्याक्कै बन्छ,
भनेपछि 30 30 लेखे भयो, 60 30 60 लेखे भयो।
60 लेख्ने भयो। त्यो हाफ पनि गर्नु मिल्यो, डबल पनि गर्नु मिल्यो।
त्यो भोकाउनु परेको लेख्छन् कतैबाट भोकाउने
हजुर, त्यो आफै लेख्छन्, हामीले बुझाइदिन्छौँ एकचोटि पेपर काटेर, त्यसभन्दा पछाडि सिधै उनीहरूको कन्सेप्ट
यसो हुन्छ। त्यही रेडियस बराबरको आर्क लिएर बनायो भने 30 हुन्छ, त्यही 30
भयो है। ओके, अब यो बनेको एङ्गल जहिले पनि
बनायो भने त्यो 30 र काट्ने हुन्छ।
आर्क त दुईटा बनाउनु पर्यो होइन?
बनायो भने
होइन, आर्क त दुईटा बनाउनै होइन, आर्क एउटै बनाउने यसरी बिसी एङ्गल चाहिँ यो आर्कबाट यो सी भन्ने पोइन्टबाट माथि, बी भन्ने पोइन्टबाट माथि एउटा अनि डी भन्ने, जता बनाए पनि त्यही पोइन्टबाट।
हामीले दुईवटा
बेस चाहिँ सेम राख्नु होला।
360 हुन्छ कि
भयो है।
त्यो 6 पार्ट कसरी लेख्ने हो भनेर कसरी ठ्याक्क सर्कल पुरा हुन्छ छ पटक यस्तो हो, छ पटक
ल भयो है।
त्यो सर्कललाई माथि र तिनचोटि काट्दा ठ्याक्कै भेट्छ। खुर्पेटो बनाउनु भयो
यहाँबाट अर्को एङ्गल बनायो भने उहाँले बनाउँछ। ल, सर्कमफ्रेन्समा एङ्गल बन्यो है।
म्याडम, त्यो यसो स्केल त्यता
यस्तो खालको फिगर भयो नि तपाईँको, भयो है। र अब सुन्नु ल, यो माथि बनेको ए र डी, यो एङ्गल ए पनि 30 डिग्रीको हुन्छ, डी पनि 30 डिग्रीको हुन्छ जहिले।
यस्तो भन्छ त्यो
बनिसकेको छैन होइन। तपाईँले रेडियस बराबरको आर्क लिनुभयो भने जहिले सर्कमफरेन्समा बन्ने एङ्गल 30-30 डिग्रीको हुन्छ, त्यो नाप्नै पर्दैन। अहिले यसलाई भेरिफाई पनि गरौँ ल है। सुन्नु, हामीले यो जुन रेडियस बराबरको यसरी गोलो घुमाउँदाखेरि जति रेडियस लिएका थियौँ त्यति बराबर आर्क लिन्छौँ यहाँ कम्पासमा राखेर। यो आर्कमा बनेका सर्कमफरेन्सका एङ्गल जहाँ बनाउनुहुन्छ 30 डिग्रीको बन्छ। सेन्टरमा कतिको बन्ला? 60 डिग्रीको बन्छ है। अब यसलाई भेरिफाई गर्ने दुई तिनवटा तरिका छ। एउटा तरिका चाहिँ यो ट्रायङ्गल काट्नुहुन्छ, यस्तै एउटा अर्को ट्रायङ्गल, हेरेर अर्को, हेरेर अर्को, छवटा ट्रायङ्गल बनाएर जोड्नुहुन्छ, स्ट्रेट लाइन बन्छ। अघि हामीले दुईवटा पनि जोडेर बनाएको थियौँ नि, त्यस्तै स्ट्रेट लाइन बन्छ। अदरवाइज अघि लिएको एउटा आर्क, त्यही आर्कबाट अगाडि काट्नुहोस् अर्को आर्क, त्यही आर्कबाट अगाडि काट्नुहोस् अर्को आर्क, 6 आर्कमा यो साइकल कम्प्लिट हुन्छ। दुई तरिकाले भेरिफाई गर्न सक्नुहुन्छ है। यो 30-30 बन्छ, यति हो विद्यार्थीलाई बुझाउनु। विद्यार्थीलाई सिधै आर्क लिन्छ, स्याम बेस लिन्छ, रेडियस बराबरको यहाँ आर्क लिन्छ, त्यसबाट सर्कमफरेन्समा बनाउँछ, 30-30 डिग्री सकियो। विद्यार्थीको काम त्यति हो। परीक्षामा कम्पास चाहिँदैन है। अब हामीले यसलाई 30-30 हुन्छ भनेर भेरिफाई गर्नु पऱ्यो भने अघि जति आर्क लिनुभएको थियो नि, यहाँबाट यहाँ काट्नुभयो, यहाँबाट यहाँ काट्नुहोस्, यसरी छवटा काट्नुहोस्, यो कम्प्लिट हुन्छ। छवटामा कम्प्लिट भयो भने टोटल 360 है, त्यसरी पनि बुझिन्छ। अदरवाइज यस्तै खालको यहाँ छवटा एङ्गल बनाउनुहुन्छ सर्कमफरेन्समा यही पोइन्टबाट, त्यो छवटा एङ्गललाई काटेर अनि जोड्दाखेरि स्ट्रेट एङ्गल बन्छ। स्ट्रेट एङ्गल 180को 180लाई 6ले डिभाइड गर्दा एउटा एङ्गल चाहिँ 30 बन्छ। जसरी सजिलो हुन्छ तपाईँहरू बुझाउन सक्नुहुन्छ। बन्यो त्यो एङ्गल कति डिग्रीको हुन्छ? 30 डिग्रीको हुन्छ। अब बुझाउनुहुन्छ कसरी विद्यार्थीलाई?
जति रेडियस लियो त्यति आर्क
त्यति आर्क लियो भने सर्कमफरेन्समा 30 डिग्रीको हुन्छ। अब भेरिफाई गर्न मन लागे यहाँ एङ्गल बनाउनुहुन्छ छवटा, त्यसलाई काटेर जोड्न लगाउनुहुन्छ विद्यार्थीलाई, 180 बन्छ, 180लाई 6ले डिभाइड गर्यो भने एउटा एङ्गल चाहिँ 30 डिग्रीको हुन्छ भनेर भेरिफाई गर्नु है। अब त्योतिर अलि टाइम चाहिँ लेन्थी हुन्छ, त्यही भएर त्यतातिर चाहिँ म गइनँ। बुझ्नुभयो नि यो? अब सुन्नु ल सर म्यामहरू, हामीलाई मिनिमम दुईवटा फिगर माग्छ एसईमा, बच्चालाई दुईवटा फिगर माग्छ। एउटामा चाहिँ तपाईँले 30-30 लेख्नु होला, अर्कोमा कति लेख्ने?
30 30 त लेख्नु पर्यो त्यहाँ त।
नलेख्ने, त्यो मान्दैन सर। दुईवटा फिगर डिफ्रेन्ट मेजरमेन्टको भन्छ भने एउटा फर्स्ट फिगरमा चाहिँ 30-30 लेख्नुभयो यही यही बनाएर, सेकेन्ड फिगरमा चाहिँ कति लेख्ने? सेकेन्ड फिगरमा के लिइदिने भने यो डायमिटर लिने, डायमिटरले माथि बनाएको एङ्गल कति बनाउँछ अरे अघि भेरिफाई गरेको 90, त्यो अर्को बनाइदिनुहोस् 90 90 बनाउनुहोस्, त्यो पनि त सर्कमफरेन्स एङ्गल हो। अघि बनायो नि 90 90 हो, त्यस्तै खालको जस्तो डायमिटर लिनुभयो तपाईँहरूले अघि बनाएको एङ्गल। ल बुझ्नुभयो नि? जस्तो एकैछिन हो, यहाँ बनाएको एङ्गल यिनी कति डिग्रीका हुन्छन्? 90 90। यिनी पनि सर्कमफरेन्स एङ्गल हुन्, स्याम बेसमा हुन्, स्याम आर्कमा हुन् बिसी भने एउटा 90 90 राख्छ बच्चाले, एउटा चाहिँ 30 30 राख्छ, दुईवटा फिगर हो है। ओके, यो दोस्रो भयो। अब फिगर चाहिँ फरक बनाउनु पर्यो, दुईवटा फरक फिगर भन्छ, फरक मेजरमेन्ट भन्छ यस। ओके ल, यो चाहिँ अर्को।
अघिकैमा त्यो छवटा बनाएर नाप्ने भन्नुभएको थियो नि, जोडेर स्टेप देखाउने कसरी के हो, कसरी भन्नुभएको थियो?
कस्तो बुझेन सर, भन्नुहोस् त। जस्तो यो एङ्गल 1 बन्यो, बिसीबाट गरायौँ हामीले, बिसीबाटै डीमा गरायौँ, बिसीबाटै अर्को ई बन्छ, यहाँ एफ बन्छ, यस्तै छवटा बनाउँछौँ, छवटा एङ्गललाई काट्छौँ, एङ्गल मात्रै काट्छौँ, अनि त्यो एङ्गललाई जोड्दाखेरि 180 डिग्रीको बन्छ, स्ट्रेट लाइन बन्छ, अघिकै जस्तो 90 90 जोडेर बनाएको थियो त्यस्तै। अनि 180 भनेको छवटा एङ्गल जोडेर हो भने एउटा एङ्गलको भ्यालु चाहिँ 30 आउने भयो, भयो है। सो यस्तै खालको दुईवटा फिगर, एउटा यो 30 30 लेख्ने, अर्को यहाँ डायमिटरमा बनाइदिने 90 90 लेख्ने,
यसैमै बनाउनु
सकिन्छ नि क्विक।
यहाँ बनाउनु।
हजुर यहाँ पेस्ट गरिदिने हो, मैले चाहिँ त्यो मेमोरिजको लागि राख्ने हो। तपाईँहरूलाई अघि भनेको थिएँ नि मैले नाम सम्झिनु पर्ने भनेर, एउटा नाम सम्झिनको लागि एउटा वे चाहिँ हो कि यो। ल भयो है। अर्को अब चाहिँ हामी सेन्टर एङ्गल र सर्कमफरेन्स एङ्गलको रिलेसनवाला हेर्छौँ। यसको लागि पनि प्रक्रिया चाहिँ सेम। अब हामी के देखाइदिन्छौँ सिर्फ यो जुन सर्कमफरेन्समा बनेको त्योभन्दा पहिला यो वार्म अप गरौँ, त्यसपछि जान्छौँ। यसको एन्सर भन्नु त सर।
एकछिन दिमाग त
यो नभन्ने भनेको थिएँ होइन, भनिहालेँ। तपाईँहरूको एक्टिभिटी म यहाँ हेरेर हरि सर र राम सरले जजमेन्ट गर्नुहुन्छ। त्यही भएर
11 -4 सर, त्यो बिचको नथलाई यस्तो ठाडोमा 11 हुन्छ, 11 -4 चाहिँ
11 माइनस 4 हुन्छ, त्यो गर्दा 7 बनाइदिनु।
हो, यो लाइनलाई हामी के गरिदिन्छौँ, यस्तो ठाडो बनाइदिन्छौँ, 11 माइनस 4 भयो है।
ठाडो।
भेरी गुड। ल यो एक्टिभिटीमा जानुभन्दा पहिला तपाईँहरूले पेस्ट गरेका यहाँ मेटेरियलहरू सरले जज गर्नुहुन्छ दुईजनाले र एकजनालाई प्राइज है। तपाईँहरूको राम्रो एक्टिभिटीमा एङ्गेजमेन्ट भएको अथवा आउटपुट आएको, त्यही भएर साइन अथवा नाम भन्ने तपाईँलाई एउटा ड्रइङ।
यसमा होइन कि यो त अर्को होइन।
अब यो फिगरमा हामी के मात्रै गरेपछि विद्यार्थीले बुझिहाल्छ, यो 30 डिग्री हुन्छ भन्ने भेरिफाई भयो। अब यो माथिको यो एङ्गल दुईटा काट्यो भने तल बराबर दियो भने माथिको दुईटा बराबर तलको हुने भयो। जस्तो यो जुन माथिको एङ्गल ए छ यो 30 डिग्री भयो, समस्या छैन। अब यस्तै खालको एउटा अर्को यतातिर बनाउँछौँ, दुईटा एङ्गल काटेर जोड्दाखेरि यो एङ्गलसँग बराबर हुने त हो नि, सेन्टर एङ्गल डबल हुन्छ भन्ने कुरा। माथिको एङ्गल एउटा एक्स छ भने यस्तै खालको अर्को एक्स बनाउँछौँ, दुईटा एक्स जोड्यो भने यो एङ्गलसँग बराबर हुनु पर्यो। सजिलो तरिका, त्यही आर्क लिनुहोस्, सेन्टरमा पनि एङ्गल बनाउनुहोस् सानो आर्कमा, सर्कमफरेन्समा दुईटा एङ्गल बनाउनुहोस्, त्यो दुईटा एङ्गल काटेर तल जोड्ने प्रयास गर्नुहोस् त, त्यत्रै बन्नु पर्यो।
फेरि नयाँ बनाउनु।
फेरि नयाँ बनाउनु पर्यो, दुःख छ नि होइन। दुई हजुर यसैलाई काटे पनि हुन्छ। हो, काटेर हेर्दा पनि हुन्छ, नभए बराबर हुन्छ। यो यसलाई पनि काट्ने, यसलाई पनि काट्ने, ट्याक्कै जोड्ने हो भने दुईवटा ठ्याक्कै यो बराबर आउनुपर्छ। यहाँ राखिदिने हो भने यहाँ सेन्टरमा बन्नुपर्छ सर एङ्गल।
Sir, hello sir, त्यस्तो स्टेटमेन्ट
हजुर बुझिनँ सर।
सर, त्यो बिसिआर हो।
ए सर्कल खिच्ने अनि त्यो रेडियस बराबरको आर्क लिएर बिसी आर्क मेन्सन गर्ने।
बिसिआर। बिसिआर।
बिसी आर्क, एआरसी आर्क भन्छ, ऊ त्यहाँ लेखेको छ, बिसी आर्क मेन्सन गऱ्यो। अनि त्यो बिसीबाट सेन्टरमा पनि एङ्गल बनाउँछौँ र सर्कमफरेन्समा दुईवटा एङ्गल बनाउँछौँ। हजुर
30 र 60 आयो कि होइन?
यो त 60 अभियसली हुने भयो, यो 60 भेरिफाई गर्नलाई माथिको 30 हो भन्ने भेरिफाई भयो। अघि यस्तै खालको दुईवटा एङ्गललाई यसलाई काटेर लाइनमा दुईवटा एङ्गल यहाँ मिलायो भने यो बराबर हुन्छ।
त्यो दुईटा एङ्गल बनाउनु परेन कि, त्यो सेन्टरको एङ्गललाई पट्याएर आधा गर्ने भने माथिसँग ठ्याक्क बराबर
मजाले बन्छ, ठ्याक्कै सही आइडिया दिनु तपाईँले।
त्यसरी गरेको छ कि दुईटा एङ्गल बनाउनै परेन।
त्यसरी गरे भने पनि हुन्छ। हो, यसरी सिधै लाइन खिचिदिनु भयो भने माथिको काटेर तलको आधा लाइनमा जोडिदिनु भने पनि हुन्छ। जसरी जोड्दा पनि हुन्छ,
मिल्ने आर्क नलिएर गरे पनि मिल्यो, तर आर्क लिएर गऱ्यो भने चाहिँ हामीले नाप्नु लेख्न।
परेन, नाप्नु परेन, लेख्न सजिलो पऱ्यो। हामीले गरिरहेको चाहिँ त्यही हो, आर्क जुनसुकै लिने नेप्ने भन्ने हो।
सेन्टरको एङ्गल लिएर पट्याउने भने ठ्याक्कै माथिसँग बराबर हुन्छ।
अब चाहिँ हामी ननापेर गर्छौँ कि
अघि जस्तै दुईटा सर्कल बनाउने अनि त्यही आर्क
अहिलेलाई एउटै सर्कलमा काम गरे हुन्छ। भयो है, खै बन्यो,
कागज चाहियो सर?
भयो है।
गर्दैछौँ।
सेन्टरमा एङ्गल बनाउनु भने अब चाहिँ तपाईँले यहाँबाट स्ट्रेट लाइन खिचेर जाने, जस्तै यहाँबाट तल यो जुन कर्नर छ यसलाई स्ट्रेट लाइन खिचेर 30 डिग्री हुन्छ। कर्नरमा यताको मात्र आयो, यो लाइनहरूलाई हेर्नु, माथिको एङ्गल यो बराबर भयो भने यसको डबल हुन्छ।
त्यही आर्क त्यसै उता
अथवा यसरी एउटा अर्को एङ्गल बनायो यहाँ हुन्छ, यो 60 हुन्छ भन्ने भेरिफाई भयो, एउटा डबल हुन्छ भन्ने भेरिफाई भयो, एउटा 60 हुन्छ भन्ने
यो अहिलेको हाम्रो आन्तरिक छ नि, विद्यार्थीले प्रोजेक्टर गराउँदा पहिला आफूले डेमो गर्नु पऱ्यो।
त्यो रेडियस बराबरको आर्क।
त्यो गर्दाखेरि गणितसँग खेल्छन्, खेल्दै गर्दाखेरि।
अनि अघि त्यही यस्तो बनाएको 30 सेन्टिमिटर कति लिनुभएको थियो?
त्यो चाहिँ सकभर एङ्गेज भएरै गर्नु होला, किनभने केही आएन भने यसलाई सोध्न मिल्छ, पछि बच्चा बच्चीलाई गराउँदा फेरि ठ्याक्कै आउन पर्छ क्या।
अब त्यहाँ
अब त्यो ठ्याक्कै पुस्तक पछाडि राखिदिएको।
भयो भयो भयो। त्यो बनाउनु भयो भने पनि यो कति डिग्रीको बन्यो? 30 डिग्रीको बन्यो। त्यस्तै एउटा 90 डिग्रीको अर्को बनायो भने
यहाँ मेन्सन छैन तर म
त्यो भेरिफाई त हुनै पऱ्यो त जसरी पनि। एउटा 90 दिने हो, 90 180। त्यो दिनु नि। त्यो हजुर हजुर 90 180।
सर एउटा त 30 60 भयो, अर्को चाहिँ कति 90?
अघिको सुरुको 90 अनि सेन्टरमा 180 बनेन त। त्यो त युनिभर्सल हो क्या, जहाँ नि युज हुन्छ,
सुरुको त जहाँ पनि
जहाँ पनि युज हुन्छ। ल भयो है, बन्यो। यसलाई चाहिँ यो 30 यो 60 यसलाई एउटा डबल गरायौँ। यस्तै खालको अर्को त यहाँ लिन मिलेन ननापेर भएपछि। यहाँ चाहिँ के गर्छौँ, डायमिटरमा सर्कमफरेन्समा एङ्गल खिच्छौँ 90 डिग्रीको, अनि सेन्टरमा कति डिग्रीको बन्छ, 180 डिग्रीको। सेन्टर एङ्गल र सर्कमफरेन्स एङ्गल त्यहाँबाट दुईवटा फिगर चाहिँ त्यो भयो भयो है। बुझ्यो नि सरले?
नै भनेको यो मात्रै बनाउँदा त मिल्यो, यो त बनाउँदा
नभएको कसैको छ सर त्यहाँबाट बन्यो। ल अब एउटा चाहिँ लास्टको सकियो चतुर्भुज हो। ल यो यसरी तपाईँहरूले यसरी काटेर यसरी जोड्दाखेरि यो 180 बन्छ भनेर भेरिफाई पनि गराउन सक्नुहुन्छ होइन। 30 30 यसरी गराएर प्रुभ गराउन सक्नुहुन्छ। होइन भने यो यसबाट सिधा अघि सरले भने जस्तो सिधा लाइन खिच्ने, माथिको एङ्गललाई लगेर आधा भयो भने पनि भेरिफाई हुन्छ। ल यो चाहिँ तपाईँहरूको वर्कसिट भयो, त्यो अनुसार तपाईँहरूको आएको त्यो आउटपुट भयो। ल एउटा लास्ट छ, हजुर पेपर चाहियो? हजुर सर फोटोको पेपर छ। मजाले हुन्छ, तर त्यो फेरि यहाँ पेस्ट गर्दाखेरि बिगार्दैन नि, पेस्ट गर्नु।
एउटै एउटै हुन्छ, सेम टु सेम एङ्गल नापेको होइन, ननापिकन गर्न पाइन्छ न, नापेर भन्छ नि त्यसले त। इक्जाम्पलमा प्याकेट जान्छ, त्यहाँ त 300 जनाकै एङ्गल त एउटै हुन्छ कपी प्याकेटमा त।
हजुर हजुर
चोरी जस्तो ठानिने हो कि बोकेर भन्दैन त्यसले, नापेर एङ्गल भनेको त।
कस्तो कस्तो भन्नु? हजुर
नाप्दा त 300 जनामा त एउटै एङ्गल त आउनै हुन्न, आउनु हुन्न हुन्न भनेर म्याथमेटिकलले भन्न त मिल्दैन।
हजुर हजुर
एउटै आए पनि नम्बर नदिने भन्ने त छैन नि, नम्बर त दिनु पर्यो, लेखाइदिई सकियो के, जसरी लेख्ने लेखाउँछु नम्बर।
त्यस्तो हुन सक्छ फेरि रम्बा गाउँपालिका भरिकाको एउटै आउने भयो। अब त्यसबाहेक आउने भयो, छिट चोरायो भन्ने हुन्छ फेरि पालिकाले।
देशैभरिको एउटै आउँछ यो ग्रुपले गर्दाखेरि त्यो त देशैभरिको एउटै आउँछ। त्यो आर्क इक्वल लेखेपछि त पृथ्वीभरिको एउटै भनौँ न।
नै त्यो त सबैको एउटै भयो। सुन्नु सर, यसको ल सर
होइन, सबैको छ है।
पृथ्वी नापेर भन्दाखेरि डिस्टर्ब
नै सर एकदम एकदम राम्रो
एउटै आएर समस्या भयो, एउटै आए पनि मिलेको छ भने भयो।
विद्यार्थीलाई अवधारणात्मक शिक्षण गर्न
नै ठिक छ। सरको क्वेसन एकदमै त्यो दिनै पर्ने खालको, सोध्नै पर्ने खालको हो। तर यसमा चाहिँ हुन्छ के भने मैले साइन्स पनि पढाउँदै गर्दा हाइड्रोजन र अक्सिजन मिलायो भने सबैको विद्यार्थीको सेम आउला कि अलग अलग आउला रिजल्ट आउँछ नि।
यसको त आउँछ नापेर भन्दैन नि, तर त्यसले नाप्न भन्दैन नि, त्यो रियाक्सनमा नाप्न भन्दैन, नापेर भने कोष्ठादेखि हुन्छ कि।
यो हामीले गरेको थ्योरम कुन थ्योरम हो? हजुर नै एक नै त्यो तपाईँले भनेको कुरा सही हो, तर रियाक्सनले के भन्छ, एक्सपेरिमेन्ट भन्छ। यो थ्योरम पनि एक्सपेरिमेन्टल भेरिफाई हो है, गर्न चाहिँ मिल्छ। म्याथमा एन्सर मिल्यो भन्दैमा मार्क्स काट्ने भन्ने चाहिँ छैन जस्तो लाग्छ मलाई, होइन? ठिक छ। ल ल यो लास्ट थ्योरम।
त्यहाँ मिलाउँदा मिलाएर लेख्यो भने भयो कि त्यहाँ कसले नापेर हेर्छ कि।
ल होइन, त्यो बाहेक सरले भने जस्तो कुरा पनि सही हो। जस्तो एउटा बच्चाले 30 लेख्छ भने अर्कोले 32 लेखोस् न, टिचरले नाप्छ? नाप्दैन नि। 30 32मा त फरक पर्दैन नि। अर्कोले 28 लेखोस् न, गर्न मिल्यो नि,
30 30 लेखे पनि केही हुँदैन।
त्यो केही फरक पर्दैन पर्न चाहिँ होइन।
होइन, अरू कुरा जे जेसुकै भए पनि प्र्याक्टिकल्ली देखाउनलाई धेरै ठिक छ होइन, अरू कुरा अब आफ्नो तरिकाले
ल ओके, अब यो थ्योरमको लास्ट थ्योरम छ, अनि एउटा अर्को एक्टिभिटी चाहिँ गर्छौँ जुन हरि सरले गराउनु भएको थियो नि ट्रान्सफर्मेसनका कुरा, हामी यही पेपर मेथडबाट गर्छौँ। ल, अनि त्यति गरिसकेपछि हाम्रो इन्डोर भ्याइन्छ, त्यसभन्दा पछाडि हामी गेम खेल्छौँ। आज चाहिँ भ्याइँदैन होला गेमहरू। यो एक्टिभिटीको लागि यो एक्टिभिटी चाहिँ तपाईँहरूलाई एक्सप्लोर गर्न दिन्छु ल मैले। पहिला यसको एन्सर भन्नु त। लास्टमा कति आउला? 7 हो।
पहिला
मन त यस्तो हुनुपर्छ भन्छु।
एन्सर चाहिँ कताबाट आइसकेको छ है अघि?
लास्टको सातको तल्लो लौरो झिकिदिएपछि त्यहाँ फिगर हुनुपर्ने हो।
1 सरले भन्नुभयो। यहाँ प्याटर्न चाहिँ के छ भने यो केही केही स्टिकर्सहरू कम कम गर्दै गएको छ क्या है। अब पछाडि कम गरेर बन्ने नम्बर नम्बरमै आउनु पर्यो। बन्ने नम्बर भनेको 1 बाहेक अरू देख्दिनँ मैले। माथिको झिकिदिने, त्यसको लागि झिकिदिने हो भने 1 बन्छ। अरू कुनै झिकेर नम्बर बन्छ बन्दैन उसो है। यसो भन्नु।
यसलाई लास्ट नम्बर भने रहेछ नि फिगर भने या मैले भने नम्बर भन्नु।
ल। ल ओके।
अङ्क चाहियो।
अब सरको घर चाहिँ कता सर? गुल्मी हुनु होइन? ल, यो एक्टिभिटीको लागि तपाईँलाई ठ्याक्कै समय कति चाहिन्छ? यसमा चाहिँ मैले केही पनि भन्दिनँ, तपाईँहरूले गर्ने हो। अबको एक्टिभिटी यो जुन साइड सर्कल बनाउनुहुन्छ, सर्कलभित्र क्वाड्रिलेटरल बनाउनुहुन्छ, सर्कलका पोइन्ट चारवटा छोएर एउटा क्वाड्रिलेटरल बनाउनुहुन्छ, त्यसका ओपोजिट एङ्गल चाहिँ 180 हुनु पर्यो जोडेर। ल पेपर दिनु राम सर, पेपर बनाउनु। ल मजाले पेपर। पानी पानी पानी। होइन, अब चाहिँ मैले के भन्दिनँ, अब तपाईँहरूले गर्ने हो। एउटा चाहिँ तपाईँले लगाउनु अर्को। ल, यो एक्टिभिटी चाहिँ मैले तपाईँहरूलाई गर्न लगाएँ एकछिन। तपाईँहरूले दुईटै फिगर बनाउनुहुन्छ, दुईटै फिगरमा दुईवटा अपोजिट एङ्गल जोडेर 180 गराउनुहुन्छ। अब कसरी गराउनुहुन्छ त्यो तपाईँहरूको जिम्मा। खै सबभन्दा पहिला कताबाट एन्सर आउँछ? ल उहाँलाई चाहिँ प्राइज, एउटा प्राइज चाहिँ यो।
फेरि भन्नु सर, के भन्नुभयो?
डायमिटर तानिदिने सर, अनि 99।
एउटा फिगर बन्यो, अर्को
90 त त्यो त तपाईँ भनेअनुसार त
त्यो 90 त जहाँ पनि
त्यो त बन्यो होइन।
विकर्णै कोर्नु पर्छ।
डायमिटरमा एउटा माथिल्लो साइड बनाइदिनुहोस्, एउटा तल्लो साइड बनाइदिनुहोस्, 180 भयो। अर्को फिगर त हामीले दुईवटा लिन्छौँ।
अर्को त्यहीँबाट यतापट्टि बनाइन्छ।
अर्को बनायो नि उही 90 र 80 नै हो, सरी 90 र 90 नै हो, तर एङ्गल फरक पर्नु पऱ्यो क्या। अब
नापिकन आउने त।
बन्छ सर।
विकर्ण दुईटा चाहिए।
हजुर, 60 30 वाला सेन्टरमा बन्यो, सर्कमफ्रेन्समा बन्नु पऱ्यो।
नापेर
होइन, अब यो चाहिँ हाम्रो सोझेबाट यो पास भयो, 90 डिग्रीवाला पास भयो।
म्याथमेटिकल ब्रेन हो, मजाले सक्नुहुन्छ।
नभए सर अगाडि।
भन्नु, सरले के सोध्नुभयो कि तिमी चाहिँ के सोध्नुभयो?
विकर्ण तलका पनि काट्दाखेरि 180 हुन्छ, छापेर पुग्नलाई फेरि यतापट्टि हुन्छ नि 90 डिग्री।
जसरी पनि हुनु पऱ्यो, एउटा त 90 90 भयो।
तलपट्टिको पनि के हुन्छ भन्दा 180 कसरी बन्छ भन्दा त्यहाँ त त्यतापट्टि दुईवटा कोण हुन्छ, यतापट्टि दुईवटा कोण हुन्छ।
45 डिग्रीको बनाउनु मिल्यो भने बन्छ 45 बन्छ के।
मजाले पनि बन्छ। बन्छ, कसरी बन्छ?
45 कसरी बन्छ भने अघि थर्डमा बनाएको थियौँ नि, छवटा बन्थ्यो त्यहाँ, अहिले चारवटामा 45 बन्ने।
त्यो चारवटा कसरी थाहा पाउनुहुन्छ? अघिको आर्क दिएको थियौँ हामीले रेडियसबाट।
थाहा पाएँ सर, चारवटा त अहिले हामीले अब त्यसको त्यो
अपोजिट एङ्गल इक्वल गर्ने।
अपोजिट एङ्गलको सम 180 भयो, दुईवटा जोडेर 180।
यहाँ आउँछ सर, मैले
एउटा तरिका जान्ने होइन।
के भनेको?
मैले
सर्कमफरेन्स निकालेर अनि त्यो डिभाइड
यहाँ
एउटा चाहिँ गराउने यार।
फोर गरेपछि त त्यसै काट्ने नि।
ल हेर्नु सर,
त्यस्तो गरे भएन, त्यस्तो गरे भयो कि भएन?
गर्नु न, गर्नु हुन्छ, गर्नु न, नहुने के छ म्याथमा? हामी सपोज गरेर हिसाब मिलाइदिन्छौँ।
एउटा यो अब स्केल पनि भएन, यहाँ सोधै गऱ्यो भने एउटा यो मैले एउटा यो काट्यौँ, एउटा यो काट्यौँ, एउटा यो काट्यौँ, एउटा यो काट्यौँ, एङ्गल लगायो भने स्ट्रेट लाइन आउँछ।
हजुर, ओके सर।
यिनी पनि त 180 त भयो।
भयो, तर यो एक फिगर भयो, अर्को फिगर
सर, कम्पास।
अर्को फिगर खोज्नु सर। यतातिर मेम्बरबाट के हो, त्यो चाहिँ भेरिफाई नगरेर 180 हुनु पर्यो, त्यो ननापेर।
कम्पास
हामीले डिफ्रेन्ट एङ्गललाई चाहिँ यति यति डिग्रीको भयो भन्न त परेन नि?
हजुर?
त्यो डिफ्रेन्ट एङ्गललाई यति यति भयो भन्न परेन?
भन्न परेन, दुईटा जोडेर 180 हुनु पर्यो, जति पनि हुनु पायो। एउटा 5 भयो र अर्को 175 पनि हुनु पायो।
त्यो त भयो, पेपर कट गरेर देखाउने त हो नि।
तपाईँले भनिदिए पनि हुन्छ कन्सेप्ट।
45 45 जोडेर देखाउनु मिल्दैन त?
मिल्यो। 45 45 जोडेर 180 त पुग्दैन हो।
होइन, यतापट्टिको 90, उतापट्टि 90, ठ्याक्कै चारवटा 45 जोड्ने।
हाफ सर्कलमा बनेको।
हजुर, 60 कसरी बनाउनुहुन्छ? दुईटा एङ्गल जोड्ने, एउटै फिगरमा दुईटा एङ्गल कसरी बनाउनुहुन्छ फेरि?
यो सेन्टर जाँदा त्यहाँभित्र गएको 90लाई।
पर्मानेन्ट गर्ने भने यो देखाउन हो नि, देखाउन त मिल्यो कि यहाँ पनि मिल्यो कि सर। जस्तो यो आर्क र यो आर्क 180 छ।
हजुर।
भनेपछि यो आर्कको यो आधा छ, यो आर्कको यो आधा छ। 180 भएपछि यिनी दुइटाको मिलाएर 90 त हुनु पर्यो।
मजाले भयो, तर त्यो कतिखेर भयो भने सर्कमफ्रेन्समा 90 डिग्री भएको बेलामा भयो। एउटा मात्रै फिगर भयो, अर्को फिगर
यो त हामीले रेडियसले खिच्ने भनेको रेडियसको कुरा आयो कि डायमिटरको कुरा आयो कि सबै
त्यही। बनेन? सोच्नुहुन्छ कि के छ अगाडि बढाउनु?
यो डायमिटरको लम्बाका डायमिटर लम्बाका
डायमिटरको बाट चाहिँ सर्कमफ्रेन्समा बनेको 90 90 भयो। अर्को
90 बाहेकको भन्ने कुरा भयो।
90 बाहेकको अर्को हामीले फिगर बनाउँदा त दुईवटा बनाउनु पऱ्यो सर, दुईवटा बनाउँदा चाहिँ होइन सर, त्यो प्रोजेक्ट।
ल, यतैबाट आउँछ।
अघि हामीले बनाएको 30 डिग्रीलाई सपोर्टिङ लिन सकिन्छ अब?
त्यही भने
तपाईँले के भन्नुभयो? 30 र 30 जोड्ने भन्नुभयो क्या?
एउटा 160 हुन्छ अनि 120 आउला भन्नु।
त्यो बन्छ मजाले।
त्यसले भन्नु पऱ्यो।
जस्तो ल सुन्नु सर, काम गर्नु है। बस। हजुर, बन्ने बन्यो। एउटा डायमिटर बनाउनु भयो, डायमिटरमा यो एङ्गल 90 डिग्री भयो, यो एङ्गल पनि कति भयो? 90 डिग्री भयो। यो सर्कलभित्र बनेको क्वाड्रिलेटरल, साइक्लिक क्वाड्रिलेटरल, त्यसका दुईटा अपोजिट एङ्गलको सम 180 देखाउनु चाहिँ हाम्रो थ्योरमले यही भनेको, तर ननापेर। इक्जाममा चाहिँ नापेर एक्सपेरिमेन्टली भेरिफाई गर भन्छ। हामीलाई त्यो प्रोटेक्टर युज गर्न मन नलागेपछि यो 90 90 भयो 180।
अब दोस्रो फिगरमा चाहियो यो बाहेकको भ्यालु जसले जोडेर
सर यो 90 90 डिग्री देखाउँदाखेरि डायगोनल बनाउनै पर्छ।
डायगोनल नबनाएपछि 90 डिग्री सेटिस्फाई हुँदैन सर,
हुँदै हुँदैन।
90 डिग्री सेटिस्फाई हुँदैन। ओके, नभए तपाईँले त्यो डायगोनल देखाउन मन लागेन भने भित्रको फिगर चाहिँ रेक्ट्याङ्गल अथवा स्क्वायर हुनुपर्छ। भित्रको फिगर चाहिँ रेक्ट्याङ्गल अथवा स्क्वायर हुनुपर्छ। भनेको मतलब त्यो कसरी बनाउने, यहाँ जति आर्क लिनुहुन्छ त्यति नै आर्क लिनुहोस् अनि जोडिदिनुहोस्, त्यो गर्दा पनि बन्छ।
त्यो पनि ठ्याक्कै आधा आधा आर्क खिचेपछि
यो आर्क र यो आर्क बराबर हुनु भनेको त अपोजिट साइड बराबर भयो, अपोजिट साइड बराबर जोड्ने बित्तिकै त रेक्ट्याङ्गल बन्छ भित्र अथवा स्क्वायर बन्ला। ए ल,
डायगोनल लिएर अनि पछि त्यसलाई के गर्ने? त्यो
यो डायगोनल लिनुभयो भने त्यहाँबाट माथि एउटा एङ्गल बनाइदिने, तल एउटा एङ्गल बनाइदिने, 180 भयो।
त्यो त भयो कि भने त्यो डायगोनल के गर्ने? मेट्नु पछि फेरि
यदि मेट्न मन लागेन भने जति आर्क लिनुभएको थियो नि अघि, यहाँ कुनै सर्टेन आर्क लिने अनि त्यही आर्कमा माथि पनि काट्ने दुईवटा पोइन्ट, माथिका दुईवटा आर्कलाई जोड्ने, तलका दुईवटा आर्कलाई जोड्ने, यहाँभित्र बनेको फिगर कि स्क्वायर हुन्छ कि रेक्ट्याङ्गल हुन्छ। अब त्यसका एङ्गल त 180 हुन्छ, 90 90 हुन्छ सबै, समस्या भएन है, डायगोनल लिन चाहनु भएन भने।
देखियो।
अब दोस्रो फिगर चाहिँ अघि हामीले के गरेका थियौँ, यो रेडियसको आर्क लगाएका थियौँ, आर्कमा बनाएको एङ्गल कति थियो 30, अनि त्यही आर्कबाट तलतिर खिचिदिनु न अर्को, जुन आर्कमा लिनुभएको थियो माथि त्यही आर्कमा अपोजिटमा बनाइदिनु, क्वाड्रिलेटरल बन्दैन र, बुझ्नुभयो नि?
कसरी
रेडियसले बनाउने।
जस्तो यो फिगर भयो, यो फिगरमा चाहिँ दुइटै सानो छ हैन, अघि हामीले बनाए जस्तो यो भयो, यो बिसी आर्कमा माथि ए खिच्यौँ, यो कति डिग्रीको थियो? अब चाहिँ बिसीलाई तल खिच्न मिल्दैन, यहाँनिर बीबाट र सीबाट तानेर एउटा यहाँनिर बनायो भने क्वाड्रिलेटरल भयो नि, अनि यहाँनिर बनाएको एङ्गल चाहिँ कति हुने भयो 120, यो 30 भयो भने बाँकी बच्यो यहाँ कति 150, यो 150 हुन्छ। अब त्यसलाई भेरिफाई गर्नु पर्यो, भेरिफाई चाहिँ कसरी हुन्छ?
त्रिभुज काट्ने।
के कसरी बनाउने भन्नुभयो त फेरि भन्नु त।
यो जुन बिसी अघि आर्क लगाएको थियौँ नि, एउटा रेडियस बराबरको आर्क लिँदाखेरि यहाँ एङ्गल कति बन्छ अरे 30 डिग्री। अब यही बीबाट तल र सीबाट तल, यहाँ तल एङ्गल बनाउँछ, तल एङ्गल बनाउँछ एउटा अर्को पनि। यो बनाउँदाखेरि ए बी अनि यहाँनिर अर्को कुनै डी बन्ला, यो सी, एउटा क्वाड्रिलेटरल बन्छ भन्यो है। नभए यहाँ बनाएर देखौँ। हजुर
ए त्यो माथि 30 भएपछि ननापिकन तलको 150 भन्न पायो।
त्यो 150 हुन्छ मजाले है, भयो है। ल यति चारवटा थ्योरम चाहिँ हामी ननापिकन विद्यार्थीलाई कन्सेप्ट दिन सक्छौँ, इक्जाममा टाइम सेभिङ गर्ने।
अनि त्यो रेडियस बराबरको आर्क लिएर माथि बनाएकोलाई
हजुर
तल भनेको
यो जुन बी र सीबाट माथि खिचेको छ नि, हो त्यस्तै बी र सीबाट तल पनि खिच्नुहोस्, यहाँ सर्कमफरेन्समा जोड्नुहोस्, बी र सीबाट यहाँ जोडेको छैन, बीबाट पनि तल जोड्ने, यो ए को ठ्याक्कै अपोजिटमा यहाँ बनाउने, बीबाट अनि सीबाट जोड्दाखेरि यो एङ्गल चाहिँ 150 हुन्छ।
खास समस्या त यहाँ त सर उसको एङ्गल बिएसी हो भन्न पनि सिकाउने गाह्रो छ। कोदो नजान्ने बच्चा बिएसी देखा त औँलाले भन्ने नजान्ने 90% बच्चा
के बनाउने?
एङ्गल भन्न नजाने
समस्या यहाँ भएको छ, त्यसलाई कसरी सिकाउने?
हजुर यसको
के रहेछ? ए त्यसैलाई
होइन
साफ देखियो।
यसमा यो सेयर गर्न मिल्दो रहेन सर,
फर्मुलाले एङ्गल देखाएको छ भने नबताउनु।
के?
सरले सिकाइरहँदा बहुत मजा लाग्थ्यो, अनि हरि सरले सिकाउँदा पनि मजा लाग्थ्यो। यहाँ त अलिअलि बुझिदियो कि आफूले जानेको कुरो मजा लाग्ने
अघिकोमा फेरि के भएर हो भने हामी अलि नखेलेको भएर हो क्या।
यसले सेयर गर्न मिलेन सरहरू, यो प्रोजेक्टरले मान्नु रहेनछ।
अहिलेको हुन रहेछ।
भने तिम्रो हातले बुझिहाल्यो भने त कहाँ इन्ट्रेस्ट होस् भने समस्या त्यो हो।
त्यो फेरि जति बेला नि हात धुन जानुपर्ने रहेछ क्या।
हो यसलाई अब कसरी भेरिफाई गर्न सकिन्छ सर? एउटा क्वेसन आयो ल, यो गुल्मीको सरबाट एन्सर आउँछ, मलाई थाहा भइसक्यो।
यसो गरौँ, यो माथिको 30लाई काटेर जोडौँ न।
ल यो सबै सोच्ने जिम्मा मैले एकछिन गुल्मीको सरलाई छोडेँ, त्यसभन्दा पछाडि अरू सर म्यामहरूले सोचिराख्नुहुन्छ, एन्सर भन्नुहुन्छ है। यो त 30 डिग्री हुने भयो यदि रेडियस बराबर आर्क लग्यौँ भने।
यो बी र सीबाट तल लाइन खिच्छौँ, यहाँनिर एङ्गल बन्छ, बीबाट पनि तान्छौँ, सीबाट पनि तान्छौँ, यहाँनिर एङ्गल बन्छ, त्यो एङ्गल हुन्छ 150 डिग्रीको। त्यसलाई भेरिफाई चाहिँ कसरी गर्ने?
दुइटै सर्कमफरेन्स एङ्गल भयो के अरे, दुइटै सर्कमफरेन्स एङ्गल हुन्।
भयो।
तल्लो बिसीले उता 30 बनाएपछि त टोटल त 180 बन्नुपर्छ सर्कमफरेन्स एङ्गल त। माथिल्लो तल्लो बिसीले यसो चाप भनौँ न, यसो चापले त्यहाँ 30 बनाएपछि यसो चाप बिएसी चापले त अब 180 त पुर्याउनु पर्छ।
बराबर।
180 माइनस 30 गरौँ कि तल त जति आयो त्यति भयो, 150 भने जति आयो त्यति भयो।
होइन, हामीले फेरि 180 नै प्रुभ गर्दैछौँ भने पहिल्यै लिन
सोझै 180
होइन, यहाँ कति यहीँ लिने भनेको
सर अर्को क्वेसन आयो, हामीले 180 नै भेरिफाई गर्दैछौँ भने कसरी थाहा हुन्छ अरे?
180 त यसो सिधा रेखामा 180 डिग्री बन्छ, त्यो पनि अझै गरौँला है, त्यसलाई पनि भेरिफाई।
हो नि।
सिधा रेखामा 180 बन्छ, तिन चार तान त ओबाट सिधा तान माथि र तलतिर त बनिहाल्यो नि एङ्गल, माथि र तलतिर दुईटा त 180 त हुन त पर्यो नि।
भने हजुर,
हुन त पऱ्यो।
त्यो 180 चाहिँ हुन कसरी पर्यो भन्ने हो कि।
एक सिधा रेखाको कोण 180 डिग्रीको बन्छ भनेर जमानाएको के हो? एउटा त देख्न पर्यो नि कहीँ न कहीँ त।
ल
पोइन्ट मात्रै किन त कहाँबाट अडिने हो र भन्ने।
त्यसो भए सर, 30 डिग्रीका पाँचवटा कोण बनाएर 150 डिग्रीमा भइहाल्छ।
ठिक छ, त्योभन्दा नि सजिलो उपाय छ, एकदमै सजिलो। सरले के भन्नुभयो भने यिनीहरूलाई यस्तै खालको पाँचवटा बनाएर 30-30 डिग्रीका पाँचवटा बनाएर जोड्दा पनि त्यो 150, मतलब यो 30-30 डिग्रीका पाँचवटा एङ्गललाई यहाँ खप्याउँदा तलको एङ्गलसँग बराबर हुन्छ भनेर पनि भन्नुभयो। अर्को जुन बिसी हामीले चाप लगाएका छौँ, आर्क लगाएका छौँ, त्यो बिसी आर्क एउटा हो, बाँकी वरिपरि बचेको जुन आर्क छ बीदेखि माथिबाट घुमेर फेरि सीसम्म आएको, बिएसी हुँदै आएको, त्यसमा कतिवटा बन्छन्?
हजुर। बिएससी।
यस्तो चाप कतिवटा बन्छन् होला?
पाँचवटा बन्छ।
पाँचवटा
पाँचवटा बन्छन् नि। सो पाँचवटा बन्छन्, एउटा बराबर 30 हुन्छ भने पाँचवटा बराबर
5 50 150।
150।
सेटिस्फाई हुनु पर्ने।
कुरो उस्तै उस्तै हो त्यो एङ्गल काटेर राखेको जस्तो
त्यही हो, एङ्गल काटेर राख्ने हो, यता चापले नाप चापेको हुन्छ, बुझ्यो नि यो?
उस्तै। गजब गजब गजब।
ओके ल, हामी यतिमा चाहिँ कुरा गर्छौँ। योभन्दा पछाडिको सेसन हाम्रो राम सरको हुनेछ। यसमा चाहिँ यसो सर म्यामहरूले मोबाइल निकालेर दुःख गरिदिनु पर्ला, स्क्यानर छ, यसो स्क्यान गरेर तपाईँहरूलाई लागेको कुरा चाहिँ यसो स्क्यान गरिसकेपछि एउटा फर्म खोल्छ, त्यहाँ भर्ने ठाउँ हुन्छ। अब चाहिँ मोबाइलको प्रयोग हुने भयो क्या।
कक्षा कोठामा मोबाइल प्रयोग नगर्नु भन्छ त सर।
यो कक्षा कोठा होइन नि सर,
मोबाइलै नलैजा भन्छ।
जस्तै जस्तै
यो चाहिँ मलाई चाहिने भएर तपाईँहरूलाई दुःख दिने मात्र हो कि।
कुरो बुझियो हामीले।
ल यसमा चाहिँ ट्याक्क पेस्ट गरिदिनु होला,
के गर्नु पर्यो?
के जे छ त्यही तपाईँको साइन चाहिँ यसो पेस्ट गरेर पछाडि
नेट त
नेट चाहियो
नेट चाहिँ आइसक्यो आइहाल्छ।
हजुर, त्यो चिप्काएर साइन गरिदिए पनि हुन्छ, अथवा त्यसमा अटेन भने तल साइन गरिदिए पनि हुन्छ।
नेट चाहियो।
स्क्यान भएन, स्क्यान त हुनुपर्ने हो, भयो है। फर्म चाहिँ यसो भरिदिनु होला। के गर्नु यसलाई चाहिँ ओपन गर्नु पऱ्यो, अनि त्यहाँ खोल्छ होला।
यहाँ नेट अन गर्नु 5-10 मिनट लाग्ने।
गुल्मीको सरको रिफ्लेक्सन चाहिँ चाहिन्छ है मलाई। भ्याएको सर म्यामहरूले त्यहाँ यसो पेस्ट गरिदिनु होला त रिफ्लेक्सन लागेको।
नाम लेख्ने फोटो खिचेर
साइन नाम एकदम बेटर,
अनि फोटो खिचा पछि।
नाम अनि फोन नम्बर भयो भने अझ बेटर
यहाँ कहाँ हो गरेन?
फोटो खिचेर अनि घर
त्यही गर्ने।
त्यही होला स्क्यानर।
फोटो हालौँ।
स्क्यानर नहोला कि भयो सर, हुन्छ त्यहाँ त।
भयो है। खुलेन, खोल्न पर्ने हो, यसो ट्राई गर्नु है। गुड, योभन्दा ट्याक्कै साइन, सरको साइन ए उसमै गर्नु भएन, नाम अझ मेन्सन गरिदिनु भने बेटर।
जुन जुन सरको भाषा जुन जुन सरको भाषा हामी सबैको तर्फबाट एकदम गुड छ, अच्छा छ भनेर।
यहाँ खुल्यो भने
हुँदैन।
होइन, रिफ्लेक्सन क्रिटिकल आयो भने अझ बेटर। क्रिटिकल भनेको यहाँनिर नै सरले सुधार्नु पर्ने देखियो भन्ने खालको आयो भने चाहिँ अझ बढी हेप्ने हुन्छ है।
स्क्यान गर्दाखेरि तपाईँले
त्यसलाई डाइरेक्ट
लिएन त्यो डाइरेक्ट पनि लिएन, फोटोबाट पनि लिएन।
हजुर, कोड आउँदैन, फर्म खोल्छ, फर्ममा भर्नु पर्यो।
उसले त अघि भर्खर भरेको थियो नि त, अहिले चाहिँ भर्नुपर्ने हो।
भएन, गाह्रो साह्रै गऱ्यो। सरहरूको त फेरि भइरहेछ।
सरबाट फिडब्याक आउने भएन।
होइन, सरको फिडब्याक त फेरि अलिकति अनुभवी फिडब्याक आउँथ्यो होला।
ठिक छ, सरहरूले यो फोटो लिनु, पछि चाहिँ अब यो यो
यसो गर्नु। ल, अब मेरो एक्टिभिटीमा सर म्यामहरू एकदमै एक्टिभली पार्टिसिपेट भइदिनु भयो। भोलि चाहिँ अझै एक्टिभली पार्टिसिपेट हुनुहुन्छ, किनभने तपाईँहरूले दौडाउनु पर्ने छ भोलि। हामी गेम खेल्छौँ। आजको इङ्गेजमेन्ट र तपाईँहरूको सँगसँगै पार्टिसिपेसनको लागि धेरै धेरै धन्यवाद। अबको सेसन चाहिँ हाम्रो राम सरले लिनुहुन्छ।